नपाएपछि बल्ल यो विषय बाहिर आयो। सिराहाबाट ग्यालेक्सी संवाददाता विनय यादवले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
स्थानीय तहमा विकास निर्माणका काममा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुराको अर्को उदाहरण सिराहामा भेटिएको छ। सिराहाको भगवानपुर गाउँपालिका 2 नहरामा गत आर्थिक वर्ष 2077-78मा सडक आरसीसी ढलानका लागि 1 करोड 25 लाख रुपियाँ विनियोजन गरिएको थियो, जुन रकममध्ये दुईवटा 40-40 लाख र अर्को 45 लाखको गरी तीनवटा उपभोक्ता समिति बनाइयो। दुनीलाल यादवको अध्यक्षतामा 40 लाख, सेनी पासवानको अध्यक्षतामा 40 र बालकृष्ण यादवको अध्यक्षतामा 45 लाखको उपभोक्ता समिति गठन गरियो। तर यो योजनाको काम भने उपभोक्ता समितिले नगरेर ठेकेदार मार्फत गरिएको छ, जुन कानुन विपरीत हो। नामका लागि मात्रै उपभोक्ता समिति बनाएर ठेक्का भने जनप्रतिनिधिकै निकट निर्माण व्यवसायी सिराहा मिर्चैयाका उमेश नारायण सिंहलाई दिइयो। तर निर्माण व्यवसायी सिंहले काम सकेर पनि पूरा रकम नपाएपछि भने यो विषय बाहिर आएको हो। कमसल काम भएको गुनासोपछि गाउँपालिकाको प्राविधिक टोलीले जम्मा 1 करोड 25 लाखको तीन योजनामा 1,14,93,170 रुपियाँ मात्रै मूल्याङ्कन गरिदियो। त्यसबाट ठेकदारले 87,98,000 रुपियाँ पाए। बाँकी रकम झन्डै 27 लाख रुपियाँ वडाध्यक्ष तेजनारायण चौधरी, सचिव तथा उपभोक्ता समितिले बाँडफाँड गरेको ठेकदार सिंहको आरोप छ।
यो पैसा तपाईँ गएको 14 लाख रुपियाँ वडा सचिवले लिएको छ, तिनीहरू लिएर बाँडफाँड गरेको हो। 6 लाख रुपियाँ पिउन मार्फत वडाको पिउन मार्फत वडा अध्यक्षले लिएको हो पैसा 6 लाख रुपियाँ, अनि बाँकी पैसा के भन्छ समितिनिरै छ।
हामीले वडाध्यक्ष तेजनारायण चौधरीसँग बुझ्न खोज्दा उनले प्रतिक्रिया दिन मानेनन्। यता उपभोक्ता समितिका अध्यक्ष मध्येका एक बालकृष्ण यादवले भने आफूहरूलाई मूर्ति जस्तो नामको मात्र उपभोक्ता समिति खडा गरिएको बताए। उल्टै भुक्तानी लिन जाँदा गाउँपालिकाका कर्मचारीलाई निकास आउने रकमको 5% रकम घुस बापत दिनु परेको बताउँछन्। यो सुन्नुहोस्।
या तऽ हमरे और जरे बात करब तऽ हमरा जरे एग्रीमेंट कऽ लिअ अहाँ, नहि की करबै, हमरा कतेक देब, लेनदेन करबै, की करबै, फेर गाउँपालिको छै, ऑफिसो छै, सारा मिला कऽ अहेँ करू सकतै काज। नहि नहि, अहाँ से कोनो बात नहि, हम तऽ सीधे वार्ड अध्यक्ष मंत्री से बात करै छियै। कहै छै ई समिति और जे छै ने ई अथी कथी कहै छै ओकरा, सेरेमोनियल कहै छै, कथी कहै छै, हम तऽ इंग्लिश ओते नहि बुझै छी।
मूर्ति मात्रै बनाबल।
मूर्ति तऽ हम लोग ओ ठेकेदार मूर्ति कहै छै। ओ 5% तऽ चोखै गाउँपालिका काटि लेलकै, तकर बाद चेक भुगतानी
तऽ कंटिजेंसी काटि लेलकै, सरकारी रेटमे काटि।
जी नहि, ओ 3% तऽ ओकर अलग छै कंटिजेंसी, से अहूँ छियै तऽ अहाँके बुझल हैत। 5% थप हमरा कागज मिलबऽ पड़ै छै, ई छै ओ छै, कर्मचारी छै, 5% अलगसँ काटलकै ओकर। ओतै 45 लाखमे हमरा ओकर 40 लाखके भुगतानी देलकै।
यसले स्थानीय तहमा विकासका नाममा आएको पैसामा कसले कसरी चलखेल गर्छ भन्ने प्रश्न भएको छ। उक्त विषय जिल्ला प्रशासन कार्यालयदेखि अख्तियारसम्म पनि पुगेको छ, तर महिनौ बितिसक्दा पनि छानबिन कतैबाट भएको छैन।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भगवानपुर गाउँपालिकाका अध्यक्ष बेजन यादव। अध्यक्षज्यू नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते।
यहाँ त 27 लाख रुपियाँ हरायो, कहाँ गयो, कसले खायो 27 लाख? यसको हिसाब मागिरहेको छ यहाँ जो ठेकेदार हुनुहुन्छ उहाँले त के भन्नुभएको छ भने यो त वडा अध्यक्ष तेजनारायण चौधरी, सचिव तथा उपभोक्ता समितिले बाँडफाँड गरेर खाए भनेर उहाँले चाहिँ आरोप लगाउनु भएको छ। के भयो सर यो?
अब हेर्नुहोस्, यसमा हामीले त उपभोक्ता समितिलाई दिएको हामीलाई थाहा छ।
हजुर।
उपभोक्ता समितिको नजिकमा उपलब्ध गरायो उपभोक्ता समितिलाई।
हजुर।
उपभोक्ता समितिलाई दिएको हो। उपभोक्ता समितिलाई त्यो कामको बेलामा मैले हेरेँ र त्यो ठाउँमा उहाँ पनि हुनुहुन्थ्यो।
होइन, अनि उपभोक्ता समितिले
उपभोक्ता समितिलाई गिटी बालुवा के उपलब्ध गरायो त्यो पछि आएर भन्नु कि मैले ठेका लिएको छु, पैसा मैले पाउनुपर्छ भनेर। अन्त हामी त उपभोक्ता समिति हामीसँग सम्झौता गर्यो, वडाबाट सम्झौता गरेर आयो, अनि चाहिने उसले चाहिने काम गरेको बेलामा भने उसैलाई हेरे, तपाईँले पनि मैले देखेँ तपाईँ कुन हिसाबले गर्नुभएको त्यो उपभोक्ता समितिसँग।